बाइकले घट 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 पानी खाँदैन, खाने भनेको पेट्रोल हो। कस्तो छ?
I love you.
Wow! Chocolate उहाँले अर्डर गर्नु भएको छ। टेडी बियर चाहियो भने सुनदेखि नुनसम्म जे जे चाहिन्छ यसो भन्नु होला। मलाई यहाँ नाच्न मन लागिसक्यो। कार्टुन चट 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 काटेर आफूले नपाउँदा पनि दिँदाखेरि पनि ओ my God खुसी लाग्छ भने हो, मलाई खुसी लागिरहेको थियो भने। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my teacher. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै ठिक छु। अनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कुहिरा, कुहिरा हेर्नु साथीहरू, कुहिरा। ए भगवान, घाम गर्दैन। अनि साथीहरू भन्नुहुन्छ भने यस्तो कुहिरा छ, यहाँबाट हेर्नै यस्तो देखिरहेको छ। हेर्नु, जङ्गलको दुईटा जङ्गल क्रस गरेर हाम्रो आज बिहानै अहिले आधी घन्टापछि हाम्रो डेलिभरी गर्न जानुपर्ने हुन्छ। एकजना सरले चाहिँ आफ्नो मिसेसको लागि सरप्राइजिङ गिफ्ट भनेर यो रोज डेको दिन, अब रोज दिन पाएन गरे। अनि त्यसपछि त्यही रोज, अहिले म हजुरलाई त्यो बुके पनि देखाउँछु। त्यो रोज पनि उहाँले नै आफैले चुज गर्नुभएको हो, तर कलर चाहिँ हजुरले हालिदिनु भन्नुभएको हो है। अनि त्यसपछि चाहिँ चक्लेट, आज चाहिँ चक्लेट डे हो साथीहरू, को कोले चक्लेट पाउनुभयो? अब मैले नपाए पनि अरूलाई त दिन जान पर्यो। अनि उहाँले चाहिँ भन्नुभएको छ कि चक्लेट पनि लगिदिनु होला, तर चक्लेट चाहिँ बुकेमा होइन कि बक्समा, कुनै बक्समा यसो ऱ्यापिङ गरेर चाहिँ लगिदिनु होला भन्नुभएको छ। सो उहाँ सरको डिमान्ड अनुसार हामीहरू त्यस्तै गरी लग्नुपर्ने हुन्छ। मैले बुके त बनाएको छु साथीहरू, तर चक्लेटवाला त्यो प्याकिङ गरेको छैन कि, किनकि हामीले प्याकिङ गर्ने भनेको चाहिँ कार्टुन चट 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 काटेर ग्लुले चट टप्काएर, चप्काएर भन्छ कि टप्काएर भन्छ, चप्काएर अनि त्यसपछि त्यसलाई ऱ्यापिङ गरेर रिबन बाँधेर चट्ट दिन दिइदिने हो। त्यति चाहिँ गर्न सक्छौँ भनेर भने, अनि हस् हुन्छ भन्नुभएको छ। अनि धेरै आफ्टर लङ टाइम पछि मेरा घरमा आएकी छि मेरा बहिनी। देखो गाइस, देखो देखो, त्यहाँबाट आउँदा आउँदा यसको हालत यस्तो भइगयो। जब आफ्नो गाउँबाट यहाँ आउँदा त अब हामीहरू यहाँबाट त्यति टाढा पुग्यौँ भने हाम्रो हालत के होला, म त्यही सोचिरहेको छु। अनि यता हाम्रो नाना आउनुभएको छ। राम राम। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नाना।
तो खैरहनी से घूम के।
ए, हिँडा हिँडा न हिँडा। हिँड न हिँडा, मैले बनाएको बुके त्यहाँ छैन, यो रुममा छ, यो रुममा।
मेरा रुम हो यो। मेरा रुम के पनि छ यहाँ।
हेर न हेर, ऊ हेर, ऊ हेर, कस्तो छ बहिनी? अलि राम्रोसँग गराउला। कस्तो छ?
I love you. Chocolate देखाइ, ह्याप्पी चक्लेट देखाइ, मलाई चक्लेट दे।
अब त्यो चक्लेट दिने त ज्वाइँ साहबले होला नि त।
ल, जो जो खाइदे।
नहुने काम हेर।
सुँघिरा छ।
कस्तो छ बहिनी?
राम्रो छ।
एकदम राम्रो। तिमीले यस्तै पायो भने खुसी लाग्ला कि नै? लाग्ला?
त्यो 50 रुपियाँको वाला मनपर्छ।
यो कहिले किन्छस् 50 वाला अनि?
क्यामराम्यानलाई त फ्रीमा दिने हो कि नै?
ल ल, म मेरो क्यामराम्यानलाई फ्रीमा गरिदिन्छु।
ल, जो, जो।
ल, यहाँ आइज। यसको सुत्ने हेर न, यी हेर। यहाँ सुत्छ मसँग। यहाँ मैले काम गरेँ भने रातभरि मसँग बस्छ। ऊ त्यो ओछ्याउँछु, त्यसलाई त्यो बिछाइदिन्छु, त्यो ओढाइदिन्छु। अनि सुट्या सुट्या गर्छ। सो साथीहरू, हाम्रो एकजना कस्टमर हुनुहुन्छ सर, उहाँले चाहिँ आफ्नो नाम त भन्नु भएन, जे होस् म्यामको चाहिँ नाम भन्नुभएको छ। सो यो चाहिँ बुके उहाँले अर्डर गर्नुभएको, उहाँले यस्तो यस्तो बनाइदिनु भन्नुभएको थियो, कलर चाहिँ कस्तो भनेको, अनि आफै चुज गरेर भन्नुभएको थियो। प्रायः केटीहरूलाई मनपर्ने भनेको त्यही पिङ्क नै हो, अनि पिङ्क राखिदिउ भनेको हुन्छ भन्नुभएको छ। अनि त्यसपछि आज चक्लेट डे रहेको छ। सो यो चाहिँ स्पेसल्ली त्यो म्यामको लागि हो। अब हामीहरूसँग ऊ छैन क्या साथीहरू, यस्तो यस्तो डिब्बा छैन। सो त्यही पनि म यहाँ डिब्बा बनाइरहेको छु, यहाँ डिब्बा बनाइरहेको छु म। यो डिब्बालाई यस्तो जोइन गर्नुपर्ने हुन्छ, जसरी अरू यसलाई जोइन गरेछु नि त्यस्तै गरी जोइन गर्नुपर्ने हुन्छ। अनि यति चाहिँ चक्लेट उहाँले अर्डर गर्नुभएको छ। सो हामीहरू यो डिब्बामा चट्ट दिन, चट्ट दिन आफ्नो आफ्नो मायालुलाई यस्तै गरी दिने है गाइस। यो उमेरमा दिनु भएन भने कहिले दिनुहुन्छ? कहिले कहिले कहिले? सो चट्ट दिन यस्तरी राखिदिनु पर्ने हुन्छ। वा, सो अब यसलाई चाहिँ यसरी यसरी साथीहरू, यसलाई पुरा ग्लुले चिप्काएर अनि त्यसपछि यसले ऱ्यापिङ गरेर, यो ऱ्यापिङ पेपरले ऱ्यापिङ गरेर अनि त्यसपछि यसमा अलिकति रिबन चिप्काएर त्यो पनि म हजुरहरूलाई देखाउनै हाल्छु। सो यो बनाइहाल्छु ल म। साथीहरू, आज त बिहेमा पनि जानु छ। आज त लास्ट बिजी हो क्या म। अनि त्यो बिहेमा मात्रै जानु भइरहेको त लु हो, नाच पनि छ साथीहरू, हाम्रो यहाँ नाच पनि छ, पाहुनाहरूलाई स्वागत गर्नु छ, त्यो छुट्टै छ काम। मर्लो माथि लाथी से दरद होता। हेर्नु न, यो गिलु साथीहरू हातमा चप्क्यो भने यति न दुखाउँछ, कुरै छोडिदिनु क्या। अब यसलाई पुरा टालिदिने हो क्या। ओ, फेरि निस्किगयो यहाँ। मरले माथि लाथी से। सो साथीहरू हेर्नु, हामीहरूले यो प्याकिङ गरिसकेको छौँ। अब यसमा चाहिँ चट लागेर पिङ्क कलरकै, किनकि यो पनि पिङ्क छ नि त, सो पिङ्क कलरकै यहाँ म गिलो चिप्काइदिन्छु। वा, म आफै बनाउँछु, आफै मक्ख भएर हुन्छ। यो हेर्नु, देख्नुभयो? देख गाइज, देख न। अब चाहिँ म चार चार साथीहरू लुगा लाउनु पर्ने हुन्छ, किनकि उहाँ म्याम चाहिँ हुनुहुन्छ अहिलेको हाम्रो निर्वाचन कार्यालय म्याग्दी पुलिस। अनि सो उहाँलाई चाहिँ दिन जान लाग्यो हामीहरू। हजुर, जाड लागिरहेछ बुढी, के गर्नु, काम काम हो। सो साथीहरू, हामीहरू जाँदैछौँ अब, टाइमै छैन। म्यामले पछिबाट फोन उठाउनु भयो कि अगाडि फोनै उठाउनु लाग्नु थियो। अनि 11 बजीसम्म मात्रै हो गरेँ। अनि 11 बजेपछि त फेरि उनीहरूको आफ्नै तालिम भइहाल्छ। सो छिटो चारचार जानुपर्छ, हतारमा लटार हुन्छ, तर म चाहिँ ठिक्कको बाइक चलाएर जान्छु क्या। सो अब पन्जा सन्जा लाउने, हेलमेट लाउने, अनि त्यसपछि हिँडिहाल्नु पर्ने हुन्छ। सो साथीहरू, हामीहरू आइपुगिसक्यौँ, उनीहरू पनि लिन आइरहेछन्, हेर्नु। का कहे चाहत पठा देल मनेन? का कहे चाहत पठा देल मनेन?
Thank you.
लेउ, लेउ, हाम्रो जाइदिन। साथीहरू, वाह, यस्तो हतार हतार गएको थियौँ कि बाफरे। अब त्यो हातमा दिएको बुकेहरू चाहिँ जुन चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ नि, त्यो चाहिँ साथीहरू मेरो टिकटकमा आउँछ क्या। टिकटकमा अब भिडियो हाल्नु परिहाल्यो नि त, सो टिकटकमा आउँछ। सो जे होस्, खुसी लाग्यो, उहाँ म्यामलाई केही थाहा रहेन रहेछ, उहाँको स्पेसल सरले पठाइदिनु भएको। सो म पनि एकदम खुसी छु। यस्तो हुँदो रहेछ कि साथीहरू, आफूले नपाउँदा पनि दिँदाखेरि पनि ओ my God, खुसी लाग्छ भने हो, मलाई खुसी लागिरहेको थियो भने, अरूलाई दिन पाउँदा पनि क्या खुसी लागिरहेको थियो भने। सो हतार हतार गइरहेको थियौँ, त्यही भएर म हजुरहरूलाई यहाँको पुल, यो यहाँ यो अहिले हामीहरू यो कोठ्याघाटको पुलमा छौँ। यो चाहिँ हजुरहरूलाई जाँदाखेरि नै देखाउँछु भनेको थिएँ, तर देखाउने फुर्सद थिएन, टाइम थिएन। आउँदाखेरि तेल पनि हालेको हेर्नु, यो बाइकले यति न तेल खान्छ कि, अनि मान्छेहरू भन्छन् डेलिभरी चार्ज यति धेरै किन? आफूलाई रात न बिरात, बिहान न सियान सब हिँड्न पर्छ, कति गाह्रो छ। सो यो डेलिभरी चार्ज चाहिँ धेरै लिनुको कारण पनि खासै त्यति धेरै त होइन, तर पनि अब कस्तो भन्छ, किलोमिटरको हिसाबले लिन्छौँ नि त। अनि त्यही भएर अब टाढो छ भने टाढै अब धेरै पैसा देखाइदिन्छ, अनि त्यही अनुसार लिने हो। गाह्रो छ साथीहरू, यो बाइकले घट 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 पानी खाँदैन, खाने भनेको पेट्रोल हो। त्यही भएर डेलिभरी चार्ज चाहिँ अलि बेसी नै लाग्छ। अब नजिकै नजिकै हुनुहुन्छ भने त थोरै नै लाग्छ। सो त्यही हो, हामी अहिले कोठ्याघाटको पुल यता छौँ। अब आधी आधी बिच बाटोमा आएर रोकेका छौँ क्या। उतै आउँदाखेरि देखाउँछु भनेको थिएँ, फेरि मेरो अगाडि अगाडि ट्रक गइरहेको थियो कि नि, हाम्रो पछाडि पछाडि पनि आइरहेको थियो। अनि त्यही भएर उता रोक्ने यसो मिलाएर मिलेन, त्यही भएर बिचमा रोकिदिएको। ट्रक क्या ट्रक, टिप्पर ट्रक, त्यही त। लु लु, अब हेर्नु ल, हाम्रो यो नेपालको सबैभन्दा लामो पुल हो फेरि। साथीहरू।
देखा आपने लापरवाही का नतीजा है।
कस्तो लाग्यो ल जा, यो मान्छेको कारनामा हेर्नु। मेरो धन्न धन्न यो भएको एउटा सम्पत्ति पनि सकाइदिन आँटेछन्। हेर्नु कति मजाले म समात्छु भनिसकेपछि देऊ न भनेको यो मान्छे छोडिदिएर भने, गद्दारी करोगे हमसे। धन्न मेरो मोबाइल फुटेन साथीहरू, केही छैन, ठिकै छ, कहिले कसो हुन्छ। ए नचढ अहिले। मान्छे समातेकै हुँदैन, बाइक राम्रोसँग यस्तै हुन्छ, चढ्न सुरु गरिहाल्छन्। ल ठिकै छ, रमाइलो भइरहेछ, जे होस्। ल आऊ न हौ, अब आऊ आऊ। गल्ती भइगयो, गल्ती भइगयो रे, मेरे को माफ गर्नु। यसरी समात क्या, लु लु, हो यस्तै गरी समात क्या, अलि तल गराऊ, देखिन चाहिँ पर उताको हातबाट मात्रै समाते नि हुन्छ।
ये हात बहुत काम।
यस्तो ठुल्ठुलो गाडी जान्छ अनि त। चलो, हम भी चल देते हैं। होता है, कभी कभी ऐसे होता है। साथीहरू, हजुरहरूलाई पनि यस्तै गरी अर्डर गर्ने मन छ भने प्लिज मलाई सम्पर्क गर्न सक्नुहुनेछ। टेडी बियर चाहियो भने, सुनदेखि नुनसम्म जे जे चाहिन्छ यसो भन्नु होला। अब फेरि दिनै नमिल्ने चिज चाहिँ नभनिदिनु होला। हुन्छ नि, अब त्यस्तो चाहिँ नभनिदिनु होला, तर जे होस् दिन मिल्ने मिल्ने टाइपको नुन दिए पनि हुन्छ, सुन दिए पनि हुन्छ, टेडी बियर, पैसा जे जे छ सब थोक दिन मिल्छ। बन्द गर्नु हुँदैन। त्यहाँ साथीहरू मामाहरू हुनुहुन्थ्यो। अब आजभोलि चाहिँ चेकिङ भयो, भएको भएछ क्या। अस्ति त जोशीपुर गएको बेला कति धेरै चेकिङ भएका हो। हो, त्यस्तै गरी मेरो माथिबाट गराउँ न। हो, त्यस्तै देखाउँ न। हो, मेरो मुख मेरो ल्याऊ अलिक। त्यस्तै गरी साथीहरू चेकिङ भएको भए, भएको भए, अलिकति तल गरौँ। भएको भए, भएको भए गरेर साथीहरू म त अब रोकाइदिन्छन् कि, अब रोकाइदिन्छन् कि भन्दै बाइक चलाउँथेँ। हुन त मसँग लाइसेन्स पनि छ, ब्लू बुक छ, तर पनि त्यस्तो त छैन, डर त केही छैन भन। अनि त्यही पनि डर पो लाग्छ हो, अब कहिले त्यस्तो चेकिङमा परेको छैन नि त। अनि त्यही भएर यस्तो सोचिरहेको थिएँ कि रोकाइदियो भने, रोकाइदियो भने, रोकाइदियो भने भन्दै नडराइकन, हाम्रो बाबा भन्नुहुन्छ, नडराइकन हेलमेटको सिसा लगाउनु अनि चलाउनु भन्नुहुन्छ। अनि त्यस्तै गरी चलाइरहेको थिएँ, ए रोकाएनन्। हुन त आजभोलि खासै चेकिङ नहुनु पर्ने हो, तर भएको भएछ क्या साथीहरू, चुनाव आइरहेछ नि त, अनि सबै हाम्रो प्रहरी जवानदेखि लिएर ठुल्ठुला सबै यता बिजी छन् नि त चुनावतिर। त्यही पनि चेकिङ भएको भएछ क्या। चेकिङ पनि बाइकको चेकिङ भन्दा पनि अलि त्यो के भन्छ, ट्र्याक्टरकोहरू चेकिङ अलिक बेसी भइरहेको छ। सो हजुरहरूलाई मैले मोटो भ्लग पनि अब यस्तै गरी बनाउँछु, देखाउँछु भन्दै सोचिरहेको थिएँ। आफ्नो साथीसँग मैले यही हेलमेटमा चिप्काउने हुन्छ नि, नाम पो के पो हो अब त्यो मलाई थाहा भएन, तर त्यो हेलमेटमा चिप्काउनेवाला चाहिँ लिएर आउँछु अनि मोबाइल यस्तै गरी राखेर भिडियो बनाउँदै कुरा गर्दै बाइक चलाउँछु भनेको थिएँ, तर त्यो साथीले ल्याइदिएनन् काठमाडौँबाट। के गर्नु, हुन त मेरै रुममा छ, त्यो पनि मेरै साथीको हो, तर अर्को फेरि किनेर ल्याइदेऊ भनेको किन्न जानलाई टाइम भएन गरे भनिरहेको थिएँ। के गर्नु अब, जे भए पनि मेरो पछाडि बस्ने एकजना मान्छे यस्तै समातिदिएपछि म त्यो पनि गरिहाल्छु, टाइम टाइममा हजुरहरूलाई देखाइहाल्छु। अनि यस्तै अब जङ्गल सङ्गल त यस्तै हो साथीहरू, यो अलि साँझ भयो भने अलिकति बेसी रिक्सी हुन्छ, त्यही हो। त्यही भएर जङ्गलमा चाहिँ अलि ठिक्क ठिक्कको जानुपर्ने हुन्छ, जनावरहरू कहिले कसो रोडका काटिराखेका हुन्छन्। फेरि आजभोलि त मान्छेको भ्यालु छैन, जनावरहरूको भ्यालु छ। के गर्नु, जनावरले मान्छे मार्यो भने केस सेस केही लाग्दैन, दिइहाल्छन् अलिकति पैसा। अनि मान्छेले जनावर मारिदिनु भयो भने केस पनि लाग्यो, पैसा पनि तिर्यो। त्यही भएर यस्तो जङ्गलमा चाहिँ अलिक ठिक्कको, अलि आफूले कन्ट्रोल गर्न सक्ने टाइपको चलाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामीहरू अब यता गाउँतिर पुग्दैछौँ। अनि यहाँबाट चाहिँ हामीहरू घर गइसकेपछि फेरि बजारतिर जानुपर्ने हुन्छ साथीहरू। ठिक छ? ऊ मान्छे हाँसेको हाँसै।
Happy chocolate day. Thank you भन्छ बे। मान्छेलाई खोकी लागेछ। सो साथीहरू, हामीहरू घर आएर हेर्नु, म अलिअलि फेरि यो हेयर स्टाइल चाहिँ चेन्ज गरेँ, किनकि अहिले चाहिँ हेलमेट लगाउनु लागेको छैन म। अनि फेरि अब रेडी त त्यस्तै हो, रेडी त्यस्तै हो, त्यो हेयर स्टाइल चाहिँ अलिकति चेन्ज गरेँ। अनि लिप गार्ड लाएँ, लिप बाम कि लिप बम, त्यस्तै त्यस्तै त्यो लाएँ। अनि अब चाहिँ हामीहरू जान लाग्छौँ बजार, त्यहाँ गएर सेन्डल चुज गरिदिनु पर्ने हुन्छ। एकजना सरले आफ्नो क्युट म्यामको लागि सेन्डल पनि बुक गरेर राख्नुहुन्छ। सो त्यही भएर त्यहाँ गएर चाहिँ उहाँ सरलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। हामीहरू त्यहाँ पहिला सुरुमा बजार जान्छौँ, अनि त्यसपछि सेन्डल चुज गरेर हामीहरू बिहे घरमा आउँछौँ। साथीहरू, त्यो हेर्दै जानु के के हुन्छ। अनि आज फेरि नाच छ, नन स्टप, आज बिहानदेखि बिजीका बिजी। सो साथीहरू, हामीहरू बजार आइसकेको छौँ, तर बजार चाहिँ अहिले फिलहाल सुनसान छ क्या। अहिले दिउँसै आछौँ नि त, अनि त्यही भएर अहिले सुनसान छ, सुनसान। भर्खर लगाइरहेछन् फेरि भएन साथीहरू। त्यो चप्पलहरू देखाएँ डेली बेसिस युजको लागि होइन, साडीमा यसो लाउने टक्क अलि राम्रै चाहियो भन्नुहुन्छ के अरे। सो त्यही हो, अब त्यो चाहिँ भएन, अर्को दिन राजापुरमा हेर्नुपर्ने हुन्छ। यहाँ सिद्रा चाहिँ लानु पर्यो। सिद्रा हेर्नु साथीहरू, अस्ति लगेको खाएर सकाइयो, अब फेरि लानु त पर्यो। यो एक के नाइ हो र? कैसे कहिए? काजु तो ये अब अर्कै अब खिस कहिले म अस्ति त लगिरहँ कहूँ 150 रुपियाँ। ए सिंह हो, डार देऊ न एक पाउ। हेर्नु सिद्रा, ए देखो गाइस, यही लिन्छु भनेर म आएको थिएँ, तर म यसमा पल्किहालेँ कि यो चाउमिन कपालवालामा। हेर्नु अब यहाँ चाहिँ काम बनेन, अब भित्र पनि के जानु। अब बिहेमा जान्छौँ सिधा, हामीहरू बिहेमा चलिदिन्छौँ। ए जो जोको लागि जेरी लगिदिनु छ बिर्सेका। यहाँ त भएन साथीहरू, यो मान्छेले भनिरहेको छिन् कि इधर देखो, यो मान्छेले ऊ त्यहाँ पर पनि एउटा त्यो पसल रहेछ गरे त्यो चप्पलवाला, त्यहाँ पनि हेर्न जानु पर्यो भन्दै थिइन्। अब जाने हो हेर्ने हो नि, हेरौँ कस्तो कस्तो छ। साथीहरू यो अलिकति मन परेको थियो यो जाराको वाला, तर यो फेरि सानो सानो रहेछ। चल भाइ, इधर आएका कुछ काम नहीं लगा। हामीहरू यहाँ बजारभित्र पसेका छौँ कि चल्दैको अब चाँडो चाँडो बिहे खाएर त्यहाँ साँझ हाम्रो नाच्नु छ, गाह्रो छ आज त, बिहानदेखि डुलेको डुले डुलेको डुलेछु। हेर्नु साथीहरू, जेरी जेरी हाम्रो जो जो यति मन पराउँछ यति मन पराउँछ। अर्को दिन त हामीहरू त्यो ऊ के भन्छ डोनट त्यो पनि खाएको थियौँ, बहुत मिठो लागेको थियो। तर आज बिहे खानु छ, त्यही भएर मासु भातको लागि चाहिँ यसो पेट खाली राख्नु पर्यो भने कि। ए उज्जरवाला डार ल्याऊ, दोनों एकचोटि टेस्ट गरौँ। शुक्रिया। रुगा लाग्न लाग्न आँटेछ कि? अनि त्यो खाऊ न त, त्यहाँ खाएको खाउन त दिएको हो। हेर्नु गाली सुन्नु न, गाली हातमा अब मेरो मुखमा भन्दा बेसी त्यहाँ हातमा जेरी छ, आफू खानु छैन, मलाई गाली गर्नु छ। साथीहरू यस्ता यस्ता हुन्छन्। हेर्नु साथीहरू हेर्नु, अब बिहेमा जाने भनेर त आयौँ, तर बेहुली घरका पनि आएको छैनन् कि। अब बेहुली घरको नआउँदासम्म त खाना त चलाउँदैनन् होला। तनाव भयो त हाम्रो त, अब फेरि नाच छ होइन र, जाम गइहालौँ, तर लाज लाग्छ, लाज लाग्छ हो कि नै नानी? म अहिले साथीहरू मामा घर छु क्या, हो कि नै भन्नु त? हो गयौँ भने लाज हुन्छ कि हुन्न?
अब के तो लाज परत ना खाइ थुई तो दी तो।
खाँदै होलान् साथी, टाढो टाढोको पाहुनाहरू आइगयो होलान् होइन?
के नै त म पाहुना उहुना नयाँ देख्ले हूँ।
खाँदैछन् गरेर केही हुन्न, आफ्नै गाउँमा के का बेज्जात। अब आएनन् भने फेरि आएनन् भन्ने जस्तो हुन्छ। फेरि साँझ हाम्रो साथीहरू थारू नाच छ, पाहुनाहरू आउने गरे, अनि ढारमा परेको थियौँ। अब जान्छौँ हेर्छौँ, अब खान छैनन् भने हामीहरू डुलेर फर्केर आइजान्छौँ। बेहुलाको नाम रहेको छ सन्देश, बेहुलीको नाम अञ्जना। चलो आऊ इधर आऊ। हेर्नु साथीहरू, मेरा बहिनी लगिदिरहेछ, ऊ टिका लगाइरहेछ नि त।
जाई जाई। अब उता बेहुली घरका मान्छे पनि आए, त्यही भएर हामीहरू चाँडो चाँडो भात खायौँ अनि जायौँ। हामीहरू बहुत चाँडो आइज। बाफ्रे, ठाउँ हेर्नु न, भात खाने ठाउँ। यहाँदेखि यति एक साइड, अर्को साइड पनि छ। ओहो। ए देख, मलाई यहाँ नाच्न मन लागिसक्यो। गाना सुन्नै हुँदैन कि साथीहरू। हेर्नु, यहाँ सलाद सलाद सबै छ यहाँ। हाम्रो थारू पठनिया होइन बारे साथीहरू, हाम्रो दिदी हुनुहुन्छ क्या, दिदी। हुइजाइ दिदी। साथीहरू हेर्नु, धेरै भएपछि यति धेरै धेरै तरकारी दिएका उतातिर छन् गाइजहरू। तर अब हामीहरू चाहिँ जान लाग्छौँ। उहाँ आऊ, आगे आगे आऊ न। साथीहरू हेर्नु, यो मान्छे भन, उता सुरज दाजुहरू थिए, भेट गर्नै दिएनन् के, ल्याइहालिन्। सकिन्न बा, सकिन्न।
देखो इधर।
ये क्या है? सब्जी है। बचेको त अनि हाम्रो जोजो लुसी छ नि त, अनि त ठ्याक्क दुई डोना बचेको क्या, अनि त्यही भएर लगिदिरहेछ। साथीहरू, यहाँनिरै नजिकै आएर अब यसो सुरज दाईहरूसँग भेट गरिदिउँ भनेको, यो मान्छेले भेटै गर्न दिएन, ल्याइहालिन् टन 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 हात तानेर बिल्कुल। अब हामीहरू घर चल्दिन्छौँ। नानी, ऊ देऊ एउटा झिल्ली देऊ न रे एउटा, हुन त त्यसमै राख रे। ल, यो समात, यो एउटा झिल्ली देऊ न ऊ त्यो राख्नलाई। झोर सब चुहिएको। हाम्रो जोजो र लुसी छ नि त, ओइ त्यस्तो मुख बिगार्ने हो, हानिदिउँ।
सो साथीहरू, नाचबाट पनि आयो, भात पनि खायो। सो त्यही हो, आजलाई यति नै। सबैजनालाई tata, bye bye, love you all. भोलि चाहिँ बिहेमा जानुपर्ने हुन्छ, त्यही भएर भोलिको लागि चाहिँ एउटा बुके बनाउनु पर्यो क्या हो भनेको, किनकि आज त केटाको बिहे थियो। बुके दिँदा पनि नदिँदा पनि केही फरक परेन, पैसा दिदिए भइगयो। तर भोलि चाहिँ अब केटीको बिहे हो, त्यही भएर केही न केही त दिनु पर्यो। सो गिफ्टिङको लागि चाहिँ म त्यही एउटा बुके बनाइदिन्छु, चट्ट दिन चट्ट दिन एउटा बुके बनाइदिन्छु, चाहिँ लग्छु भनेर सोचिरहेको छु। सो त्यसको लागि चाहिँ बुके बनाउनु पर्ने हुन्छ। अनि भोलि फेरि बिहानदेखि म बिजी भइहाल्छु कि साथीहरू। हाम्रो गाउँमा मान्छे बित्या छन् कि, अनि भोलि दिन छ, अनि त्यही भएर नुहाउन जानुपर्ने हुन्छ। अस्ति त बाबा हुनुहुन्थ्यो त बाबा जानुभएको थियो, अब त म जानुपर्छ। सो त्यही हो, भोलि नुहाउन जानुपर्ने हुन्छ अरे।